35मा लागेकी श्रीमतीको 16 वर्ष जस्तो व्यवहार देख्दा रविन्द्र चकित परेका थिए।
यहीँनिर थिचेर मारेको, यहीँनिर।
यहाँ मारेर लतार्दै स्कुलमा लगेको।
कंकाल कपडाको आधारले चिनेको हो, कपडा हामीले पनि चिन्ने अवस्था हुन्थेन।
नर्मल मान्छेले त्यो सेफ्टी ट्याङ्कीको ढक्कन उचाल्न सक्ने अवस्था छैन। हुन त अब
ढोका खोल ढोका खोल भनेपछि अनि त्यो मान्छे एक घन्टापछि ढोका खोली, त्यो मान्छे खाटमुनि यसरी लुक्यो होइन।
हामी राम्रोसित एउटा क्षतिगति पनि गर्न पाइएन।
कहिले यसलाई मार्न पाउँला र अर्कोसँग रिल्याक्स गरौँला भनेर।
यसलाई मारिदिन पाए ढुक्क हुन्छ भन्ने कुराले चाहिँ उहाँ
म चरबाट मैले चाहिँ नि यसरी चाहिँ नि हेर्दाखेरि भित्र चाहिँ मैले टाउको र हात देखेँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नवलपरासीको रामग्राम नगरपालिकामा एक महिलाले परपुरुषसँगको सम्बन्ध लुकाउन पतिको हत्या गरेकी छिन्। वडा नम्बर 3 घोडपालीकी 35 वर्षीय सरस्वती पाण्डेले परपुरुषसँग मिलेर पतिको हत्या गरेकी हुन्। उनका पति 41 वर्षीय रविन्द्र प्रसाद पाण्डेको शव हत्याको 15 दिनपछि घर छेउकै हरिसुशील आधारभूत विद्यालयको सेफ्टी ट्याङ्कीमा भेटिएको थियो। पति हत्यामा संलग्न सरस्वती र उनको परपुरुषलाई प्रहरीले पक्राउ गरी बयान लिइसकेको छ। सरस्वती र उनीसँगै मिलेर बमबहादुर मल्लले सँगै मदिरा सेवन गरेर पाण्डेको हत्या गरेको प्रहरीले बताएको छ। पक्राउ परेकी सरस्वतीले आफू र परपुरुष मिलेर पतिको हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रवक्ता वीरेन्द्र थापाले जानकारी दिनुभयो।
दर्शकवृन्द, रविन्द्र पाण्डेको 15 दिनको दिनमा भेटिएको शव यही सेफ्टी ट्याङ्कीमा थियो। सेफ्टी ट्याङ्कीमा उनकै श्रीमतीले परपुरुषसँगको सम्बन्ध लुकाउनका लागि हत्या गरिन्। हत्या पनि यति बेरहमी तरिकाले गरिन् कि कल्पना पनि गर्न सकिन्न। आफ्नै श्रीमान मार्न कतिसम्मको आँट गर्न सकेकिन्।
यहाँ मारेर लतार्दै स्कुलमा लगेको, यसरी साइडमा खेत छ यहीँ।
रगतको दाम यही कोठाभित्र मारिसक्यो त्यसले। यहाँ हामी पूजा गर्न 1 गतेदेखि नआएको भए कसैलाई थाहा हुन्थेन कि यसले मारेर यहाँ फालिसक्यो। म यसरी बसेर यहाँ यसरी बसेर उनलाई सम्झाउने क्रममा यहाँ भित्र मान्छे लुकेको थियो कि, यहाँ मान्छे लुकेको थियो अनि यसरी निस्केर यताबाट भागेको थियो है। उसलाई म देखेको थिएँ, यहीँनिर थिचेर मारेको थियो, यहीँनिर।
अहिले रगतै रगत छ त्यहाँनिर।
त्यो 19 गते यहाँ घर सफा गरेको थिएँ है, पुरा घर सफा गरी अनि हामीले भने अब हाम्रो डरले बल्ल सफा गर्न लागेछ भन्ने बुझ्यो कि अब हामी आउँदैछौँ हाम्रो डरले भन्ने भयो।
हजुर
यहीँ मारेको रहेछ। अब यो कोठा हेर्न नहुने, हामी धेरै छिर्दैनौँ, यहाँ छिर्दै छिर्दैनौँ।
हजुर,
यहीँ मारेको यी रगतको छिटा त छ नि यहाँ, हेर्नु न।
ती महिलाको फोटो चाहिँ रगत, त्यो महिलाको फोटो चाहिँ त्यही हो।
महिलाको फोटो चाहिँ यही हो, यही हो, यही हो, यही हो।
तपाईँको भाइ बुहारीको फोटो चाहिँ उ त्यो माथिपट्टिको भाइ, छोरा अनि छोरी त्यहाँनिर तस्बिर देख्न सक्छौँ भित्तामा। भित्तामा रगतको छिटै छिटासँगै उनीहरूको तस्बिर जोडिएको छ।
यी
ए, यिनी श्रीमती हुन्। ए, यिनै श्रीमती जसले श्रीमानलाई सेफ्टी ट्याङ्कीभित्र मारेर फालिन्।
त्यही हो, ऊ त छोरी हो।
यहाँनिर चाहिँ उनीहरूको सधैँ उनले चाहिँ यहाँनिर चाहिँ मान्छे ल्याउने।
यही कोठामा ल्याउने। मैले चाहिँ यहाँ मुनि यसरी मोबाइल बालेर हेर्दाखेरि यहाँनिर
तपाईँले चाहिँ कसरी थाहा भयो तपाईँलाई चाहिँ कसरी?
मलाई कसरी थाहा भयो भने हामी गाली गरेर गयौँ के अरे, तारा कहाँसम्म तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ भनेर होइन।
हजुर हजुर,
अनि गाली गरेर जाने क्रममा चाहिँ अनि ए आइमाई मान्छे लोग्ने पनि छैन, छोराछोरी पनि छैन, धेरै गाली गरिदियो क्या भनेर हामी उसलाई लिन आएको क्रममा देखेको।
ए, सधैँ तपाईँहरूले खोज तलास जारी गरिराख्नुभयो।
मैले त 18 गतेदेखि नै मैले खोजेको छु कि, शङ्का लाग्थेन त्यति 18 गतेसम्म हामीलाई शङ्का लागेन।
हजुर, तपाईँलाई शङ्का लागिरहेको थियो विभिन्न कुराले।
अनि त्यस हामीले किन खोजेको भने तारालाई हामीले सुधार केन्द्रमा हालिदिने भनेर होइन।
ए हजुर
हामीलाई शङ्का कहिले लाग्यो, जब यो मान्छे यहाँ भेटियो अनि तब शङ्का लाग्यो।
हजुर। ए
यहाँ चाहिँ खाटोमुनि चाहिँ तपाईँहरू आएको देखेर त्यो मान्छे चाहिँ खाटोमुनि पुगेको रहेछ होइन त?
खाटमुनि हामीले ढोका खोल ढोका खोल भनेपछि अनि त्यो मान्छे एक घन्टापछि ढोका खोली, त्यो मान्छे खाटमुनि यसरी लुक्यो होइन त्यहाँ।
हजुर,
अनि ऊ चाहिँ यहाँ बसी, अनि मैले चाहिँ त्यो मान्छेलाई देखेपछि उसलाई पिट्न थालेँ। अनि पिट्न थालेपछि त्यो मान्छे यसरी यता भाग्यो, माऱ्यो।
भनेपछि मजाले श्रीमानलाई मारिसकेपछि ढुक्कसँग चाहिँ
मारिसकेपछि पनि त्यो मान्छे आएर
अर्को युवकसँग
दुईजनाको चर्तीकला अझै मजाले चलिरहेको थियो।
सम्बन्ध थियो। मजाले चलिरहेको थियो, कसैलाई थाहा थिएन। त्यो दिन म फेरि फर्केर नआएको भए सायद मलाई पनि थाहा हुने थिएन।
भनेपछि श्रीमान मारेर उहाँहरूलाई अलिकति पनि लाज शरम भन्ने कुरा थिएन, अझै रमाइलो गर्दै बसिरहेको अवस्थामा भेटाउनु भयो।
लाज सरम डर भनेको अब बसिरहेको, डर भन्ने कुरै थिएन कि त्यो आइमाईको त मुखमा त अलिकति पनि डर थिएन।
जुन घर तपाईँले देख्न सक्नुहुन्छ, यो देखिएको घर, यही घरमा त्यही श्रीमती, ती पापी श्रीमतीले श्रीमानको हत्या गरेर सेफ्टी ट्याङ्कीभित्र उसको शवलाई हालिन्। दर्शक महानुभावहरू, यत्रो दिन बितिसक्यो, छोराछोरीहरू बिचल्ली छन्, परिवारको बिचल्ली भइसक्यो। एउटी आमाको सानो गल्तीका कारणले गर्दा, सानो यसलाई भन्दैन भनौँ, एउटी आमाको गल्तीका कारणले गर्दा आज छोरा बाबुको यताउति हिँडेका छन् कि भनेर पाइला सुन्नु बाहेक उनको केही नै बाँकी रहेन। त्यसै गरी छोरी आज इन्डियाबाट आउँदैछिन्। दर्शक महानुभावहरू, यो घटना हामीले तपाईँलाई रामग्राम नगरपालिका 3 नम्बर वडा नवलपरासीबाट देखाइरहेका छौँ।
यसै खोज्ने क्रममा हामीहरू यो बाटो हामीहरू आयौँ, यसरी यो बाटो यसरी आउनु, धान थियो, पानी थियो होइन।
हजुर
अनि यो बाटो आयो, यो बाटो आइसकेपछि अनि त्यहाँबाट चाहिँ नि यो हामीले अरू केहीसँग यो फुटेको अवस्थामा देख्यो, जस्तो यो कुना र त्यो कुना पुरानो छ नि, यो नयाँ अवस्थामा देखियो।
हजुर
हामीले यो त धेरै दिन भयो यो देखेको अवस्थामा हामीले चाहिँ यहाँ मैले चाहिँ यसरी मलाई पनि त्यो अब भाइ हराएको दुर्गन्ध पनि मलाई आएन।
हजुर हजुर।
मैले यसरी हेर्दाखेरि चाहिँ नि टङ्कीमा लास सुतेको अवस्थामा मैले देखेँ,
त यो चाहिँ खुलेकै थियो पछि चाहिँ?
खुलेको थिएन। यो पाल छ नि, यो पालबाट फेरेको।
पालबाट चाहिँ सब देखियो।
खुल्ला थिएन, यसलाई उठाएर अनि फालेका रहेछन् यहाँ।
अब हामीले खबर गऱ्यौँ एसपी साहबलाई, एसपी साहब आउनुभयो, इन्सपेक्टर साहब पनि आउनुभयो, जसले यसको हेरिरहेको थियो त्यो अनुसन्धान गर्ने हामीले निवेदन दिइसकेपछि त्यो अवस्थामा चाहिँ नि उहाँले आएर भनिसकेपछि हामीले छोएनौँ, हामी हेऱ्यौँ त भित्र लास छ, यसलाई हेर्नु पऱ्यो भने हामीले भाइले लगाएको कपडाहरू चिन्यौँ, हामी सधैँभरि भेटघाट हुने त्यो कपडा चिनेपछि भाइ नै हो।
हजुर
हातमा यो जनैपुराणीमा बाँधेको डोरो पनि थियो, फोटो पनि स्पष्ट हेर्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा पनि यो छ होइन।
हजुर हजुर।
र यो कारणले चाहिँ हामी देखेपछि हामीले खबर गरेर अनि बल्ल यहाँबाट झिक्ने काम एउटा टुक्रा टुक्रा भएको अवस्थामा हामीले यहाँबाट निकालेर हामी राम्रोसित एउटा सतीगति पनि गर्न पाइएन। एउटा हिन्दू परम्परा अनुसार हामीले गर्नुपर्ने जुन हुन्थ्यो त्यो पनि हामीले नपाएर एउटा प्लास्टिकको चाहिँ बोरामा लगेर हामीले भाइलाई सतीगति गर्ने अवस्था आयो। र यो अवस्था सिर्जना जुन किसिमले एउटा गर्यो नि, यो चाहिँ नि जघन्य चाहिँ नि अपराध हो। यो मैले पनि पटक पटक भनिराखेको छु, समाजले पनि भनेको छ होइन, कसैलाई यो घटना घट्नुहुन्न, घटेकोले घटाएको मान्छेले सजाय पाउनुपर्छ भन्ने मात्रै, हाम्रो कुनै क्षतिपूर्तिसित हाम्रो सरकार पनि छैन।
यो सेफ्टी ट्याङ्कीभित्र लास मारेर उनीहरूले बोकेर ल्याएर छन् कि अथवा के घसार्दै के
अब यस्तो अवस्थामा यिनीहरूले चाहिँ नि राखे, अब ल्यायो होला नि, अब यो देख्ने कुरो त भएन।
हजुर
तर चाहिँ नि के भन्छ, हामीले पनि कंकाल कपडाको आधारले चिनेको हो, कपडामा हामीले पनि चिन्ने अवस्था हुन्थेन।
हजुर हजुर
किन यो जुन अहिले मैले हजुरलाई देखाएँ, यो जुन यो धानबाट लिएर यसबाट ल्याउन मिल्दैन, किन झाडीजुडी छ।
हजुर।
अब रातिको अवस्थामा कति बजे घटना हो यो त अब उहाँहरूलाई नै घटना घट्ने अपराधीहरूलाई नै थाहा होला, कतिखेर मारेर कुन अवस्थामा ल्याएर फालेको हो होइन। हामीले खोज्ने क्रममा हामी धेरै पीडित भइसकेपछि हाम्रो दिमागले काम नगरिसकेपछि हामीले खोज्नमा त अब खोजौँ, अब प्रहरीले पनि खोज्दैछ, आफ्नो किसिमले खोज्नुहुन्छ उहाँहरू, उहाँको आफ्नै किसिमको सिद्धान्त लगा ऊ हुन्छ। तर हामीले आफ्नो यहाँका चाहिँ समाजले होइन खोज्नुपर्छ, कमसेकम हाडखोर त भेटाउनु पऱ्यो नि हामीले। हामी एउटा हिन्दू संस्कृतिमा बसेको मान्छेले यदि जिउँदो भए सास, मरेको भए लास अवस्थामा पाउनुपर्छ भनेर यहाँका सबै समाजले चाहिँ भनेर हामी सबै यहाँका चाहिँ हजारौँ व्यक्तिहरू आएर खोज्ने अवस्थामा हामीलाई शङ्का लागेर यो किन फुटेको शङ्का लागेर हेर्दाखेरि म चरबाट मैले चाहिँ नि यसरी चाहिँ नि हेर्दाखेरि भित्र चाहिँ मैले टाउको र हात देखेँ। पछि चाहिँ मैले एसआफलाई फोन गरेँ, एसआफ आउनुभयो, आएपछि चाहिँ हेर्नुभयो, हेरेपछि चाहिँ स्तरका त उहाँले पनि गर्नुभयो। त्यसपछि बल्ल 5:30 बजेको अवस्थामा बल्ल उसले चाहिँ नि हामीले चाहिँ नि मारेर उसले चाहिँ नि मारेको हो चाहिँ नि मैले पनि सँगसँगै गएर फालेको भन्ने अवस्था हामी उसबाट प्रहरीको कार्यालय रिपोर्टबाट हामीले थाहा पाएको अवस्था हो।
दर्शक, 41 वर्षीय रविन्द्र पाण्डेलाई उनकै श्रीमती सरस्वती पाण्डे र नेपाली सेनाका हवलदार बमबहादुर मगर मिली हत्या गरे र सेफ्टी ट्याङ्कीमा उनको शव गाडियो, सेफ्टी ट्याङ्कीमा उनको शव फालियो। यो घटना भए लगत्तै ती व्यक्ति, ती महिलाले यस्तो हरकत देखाइन् कि जुन हरकत सुनाउँदा तपाईँ अचम्मै पर्नुहुन्छ। साँच्चै नै परपुरुषसँग लागेकी ती महिलाले परपुरुष ल्याउनकै लागि आफ्नो श्रीमान मारिन् भन्दा दुई मत नरहला। घरै भएको श्रीमानलाई अन्यत्र गएको, इन्डिया गएको, कहिले कहाँ गएको, कहिले कहाँ गएको भनेर ढाँटिन् आफन्तलाई। विशेष गरी उनलाई खोज्दैनन्, यसलाई मारे पनि हुन्छ भनेर श्रीमतीले अनेक बहानामा अनेक प्रपञ्च रचेर श्रीमानलाई मारिन्। छोराछोरीलाई पहिले त इन्डिया पठाइन् र दोस्रो गोरखपुर गएका छन् भन्ने बहानामा उनले श्रीमानलाई मारेर गोरखपुर होइन सेफ्टी ट्याङ्कीभित्र उनको शव हालिन्। बमबहादुर मगरसँगको प्रेम सम्बन्ध लुकाउनका लागि उनले श्रीमानको हत्या गरिन्। हामी जिल्ला प्रहरी कार्यालय नवलपरासीतर्फ जाँदैछौँ।
यस विषयमा एकजना जुन रविन्द्र प्रसाद पाण्डे भन्ने व्यक्ति हुनुहुन्थ्यो, वर्ष 40 जतिको, उहाँ चाहिँ योभन्दा अघिल्लो महिनाको 18 गतेबाट हराउनु भयो भन्ने खबर हामीलाई प्राप्त भयो। उहाँको एकजना दाई हुनुहुन्छ गिरिराज पाण्डे भन्ने, यही नजिकैको स्थानीय हुनुहुन्छ। उहाँले चाहिँ यसरी चाहिँ मेरो भाइ हराइरहनु भएको छ भनेर हामीलाई खबर गर्नुभयो। हामीले खोजतलास कार्य पनि जारी राख्यौँ र के भयो भने एक दिन यो लगभग अघिल्लो महिनाको 30-31 गते हुनुपर्छ, 30 र 31 गतेको उसमा उहाँहरूले चाहिँ बुहारी हुनुहुन्छ उहाँको सरस्वती पाण्डे, जुन अहिले मृतक हुनुहुन्छ, उहाँको शव मात्रै फेला पऱ्यो, अस्थिपञ्जर मात्रै, रविन्द्र पाण्डे भन्ने उहाँको श्रीमती कोठाभित्र चाहिँ अन्य पुरुषसँग देखिनुभयो, अन्य एकजना पुरुषसँग देखिनुभयो। अनि त्यसपछि उहाँहरूलाई हामीले अब त्यसपछि हामीलाई पनि शङ्का भयो, कता के भएको छ यो, आफ्नो श्रीमान हराउँदा श्रीमती अन्य पुरुषसँग देखिनु भएको छ, के हो भनेर हामीले अनुसन्धान गऱ्यौँ। तर उक्त दिन चाहिँ उहाँ चाहिँ त्यो जुन पुरुष अन्य पुरुष हुनुहुन्थ्यो, नाजायज सम्बन्धको कुरा आयो, उहाँ चाहिँ त्यहाँबाट भाग्नुभयो, बाइदवे निस्केर कोठाबाट भाग्नुभयो। पछि उहाँलाई त्यो महिला सरस्वती पाण्डेलाई ल्याएर यहाँनिर अनुसन्धान गर्दै जाने क्रममा के खुल्यो भने उहाँ चाहिँ नि यता हाम्रो नजिकै यहाँ कालीध्वज गढ छ, त्यहाँ कार्यरत चाहिँ हवलदार साहब हुनुहुन्छ भन्ने कुरो खुल्यो। र अनि अनुसन्धान त्यसै क्रममा अनुसन्धान गर्दै गर्दै जाने क्रममा उहाँहरू दुईजना मिलेर हामीले उहाँहरूलाई किरकार गऱ्यौँ, त्यो सरस्वती पाण्डेलाई किरकार गऱ्यौँ। उहाँहरू दुईजना मिलेर चाहिँ मारेर चाहिँ फालेको भन्नेसम्म कुरा आयो, तर कहाँ फालेको भन्ने चाहिँ यथार्थ कुरो आएन। पछि फेरि यतापट्टि नेपाल आर्मीसँग समन्वय गरेर उहाँ हवलदार बमबहादुर घर्तीजीलाई पनि समन्वय गरेर ल्याएर सबै कुराहरू सोधपुछ गर्दै जाने क्रममा चाहिँ के भयो भने उहाँहरूले चाहिँ 18 गते बेलुका उहाँहरू दुईजनाको बिचमा फोन भएको देखियो। उहाँनिर कहीँ कुनै होटलमा बसेर केही मापसे गर्नु भएको रहेछ। त्यसपछि त्यो महिलासँग पहिल्यै 1.5-2 महिनाबाट चाहिँ सम्बन्ध रहिरहेको, अनि त्यो दिन चाहिँ महिलाले बोलाएको, उसलाई चाहिँ आउनुहोस् यसरी नै आउनुहोस् भनेर बोलाएको देखियो। लगभग 8 बजी उहाँबाट निस्किनु भएको छ ब्यारेकबाट उहाँको भनाइअनुसार। र उहाँको घरमा पुग्दाखेरि उहाँको भनाइअनुसार त्यो चामल सामल सबै सरपष्ट गरेको, अनि उहाँ चाहिँ बढी जुन मृतक हुनुहुन्छ उहाँ चाहिँ बढी अलिकति मापसे गर्ने भन्ने बुझिन्छ र मादक पदार्थ सेवन गर्नुहुन्छ अरे, सबै लटपत्र भएको देखिएछ कोठामा। र अनि श्रीमतीले उक्साएर जुन सरस्वती पाण्डे हुनुहुन्छ उहाँले चाहिँ मलाई सधैँ दुःख दिन्छ, अब तपाईँ हुनुहुन्छ केही फरक पर्दैन भन्ने खाले एउटा चाहिँ उहाँहरूलाई चाहिँ उक्साएर अनि त्यसपछि त्यो ढुङ्गा घर नजिकै त्यो ढोकाको छेउमा ढुङ्गा थियो र अनि ताप्के थियो, त्यो रोटीसोटी ताप्के भन्छ, त्यो रोटीसोटी हाल्ने होला सायद, त्यो लिएर चाहिँ त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुतिरहेको मान्छेलाई चाहिँ टाउकामा प्रहार गरेर अनि बेहोस बनाइयो। अनि बेहोस बनाइयो र अब मृतक त अब डक्टरले घोषणा गर्ने कुरो भयो। अनि बेहोस बनाएपछि ब्लडै ब्लड रगतै रगत भएपछि केही समयमा त्यहाँ नजिकै चाहिँ नि त्यो जुन उहाँको घर छ त्यो घरबाट लगभग 100 देखि 150 मिटर छ त्यो स्कुल छ एउटा, श्री हरि सुशील आधारभूत विद्यालय छ। त्यो विद्यालयको पछाडिपट्टि एउटा सेफ्टी ट्याङ्की छ। त्यो सेफ्टी ट्याङ्की पनि बेसरी ऊ छ तपाईँको, बेसरी चाहिँ गह्रुङ्गो छ। त्यो लगभग नर्मल मान्छेले त्यो सेफ्टी ट्याङ्कीको ढक्कन उचाल्न सक्ने अवस्था छैन। हुन त अब त्यो परिस्थिति अनुसार अब बल र जोस आएको होला उहाँहरूलाई। अनि दुईजनाले झ्याङकुटी गर्दै बोक्दै ल्याएर त्यो अलिकति भित्रपट्टि पछाडि हुनाले कसैले देख्न सक्ने ठाउँ पनि छैन। अनि त्यहाँ उहाँहरूले चाहिँ सेफ्टी ट्याङ्कीभित्र फालिदिनु भयो बेहोस भएको अवस्थामा र अनि त्यसपछि माथिबाट ढक्कन लगाइदिनु भयो। अब के भयो भने यो घटना चाहिँ यत्तिकै थियो, थाहा थिएन। अब फेरि पछि उहाँहरूको सम्बन्ध निरन्तर रहेको देखियो। अनि त्यसपछि कोठामा जाने श्रीमानलाई मारिसकेपछि पनि दुईजना मिलेर त्यो बमबहादुरजी र सरस्वतीजीले उहाँलाई मारिसकेपछि पनि पछि पनि लगातार भेटघाट हुँदै जाँदाखेरि चाहिँ अझ हामीलाई त्यो उहाँको लगातार भेटघाटले अझ हामीलाई चाहिँ अनुसन्धानमा सजिलो बनाएको देखिन्छ। र यसरी चाहिँ पछि जुन 18 गते फालिएको लास लगभग कहिले 3 गते फेला परेको हो त्यो व्यक्तिको शव, पुरै कुहिएर चाहिँ अब सेफ्टी ट्याङ्कीभित्र किरा परेर हड्डी मात्रै थियो, केही पनि थिएन। उहाँहरूको कपडाहरूले र लगाएको कपडाहरूले उहाँहरूले शनाखत गरियो, उहाँहरूको आफन्तहरूले शनाखत गर्नुभयो र यसरी चाहिँ यसलाई केसलाई अनुसन्धान गरिएको हो।
के कारण चाहिँ के जस्तो
लाग्छ?
कारण यसमा के छ भने उहाँहरूको भनाइअनुसार श्रीमानले चाहिँ मापसी पनि गर्ने सरस्वतीको भनाइअनुसार र उहाँसँग नाजायज सम्बन्ध हुनाले उहाँलाई चाहिँ मारिदिनु पाए चाहिँ मलाई पनि एउटा छुटकारा पाउँथेँ, ढुक्कै हुन्थ्यो भन्ने जस्तो कुरा बुझ्यो। उहाँहरूको दुईवटा बच्चा छन् र त्यो दुइटै बच्चा चाहिँ कस्तो भने इन्डियामा पठाउनु भएको रहेछ कि घरमा चाहिँ उहाँहरू मात्रै बस्नुहुन्छ, घरमा चाहिँ उहाँ श्रीमती मात्रै बस्नुहुन्छ र उहाँहरूको एउटा छोरा एउटा छोरी छ। र उहाँहरू चाहिँ फेरि इन्डियामा चाहिँ बच्चा बच्चीहरू उहाँ पठाउनु भएको रहेछ कि इन्डियामा राखेर चाहिँ बच्चा बच्ची उहाँ पठाउनु भएको, यहाँ एक्लै। अनि त्यसपछि श्रीमान चाहिँ अलिकति मादक पदार्थ सेवन गर्ने चाहिँ उहाँको चाहिँ हेबिट रहेछ। अब कारण त अब उनीहरूको नाजायज सम्बन्धले आवेशले अब चाहिँ यसलाई मारिदिनु पाए ढुक्क हुन्छ भन्ने कुराले चाहिँ उहाँको श्रीमतीले पनि रक्सी खानुहुन्छ, त्यो सरस्वती पाण्डे भन्नेले नि लगभग रक्सी खाने मान्छे उहाँ पनि, र यता पनि त्यो रक्सी खाएकै अवस्थामा उहाँहरू चाहिँ आवेश प्रेरित आवेशमा आएर अब गरौँ भनेर जोसमा आएर चाहिँ मारेको देखिन्छ। र उहाँहरूको सम्बन्ध यद्यपि उहाँलाई चाहिँ त्यसरी चाहिँ नमार्नु अगाडि पनि उहाँहरूको सम्बन्ध 2-3 महिनाबाट चाहिँ यो अवैध सम्बन्ध चाहिँ श्रीमानलाई झुक्काएर छक्काएर चाहिँ लगातार भएको चाहिँ देखिन्छ।
अवश्य पनि एकदमै नेपाल प्रहरीले यति ठुलो कार्य काम गरेको छ, एकदमै सम्मान गर्न चाहन्छु म। अहिलेको जुन यो अवस्थामा तपाईँले चाहिँ गर्नुभएका कामप्रति म स्यालुट गर्छु। र के छ त अब ती व्यक्तिहरूको लागि उहाँहरूका आफन्त पीडितको भनाइ एकदम कडाभन्दा कडा कानुनी सजाय जुन हुन्छ त्यो चाहिँ गराउनुपर्छ भन्ने कुरा छ। प्रहरीबाट कस्तो छ, उहाँहरूलाई कतिको सपोर्ट हुने तर्खरमा छ, के छ? अहिलेसम्म तपाईँले गरेका कार्यलाई त साँच्चीकै एकदमै राम्रो गर्दै जानुभएको छ, अब के हुन्छ सर?
अब यसै सन्दर्भमा कुरा गर्ने हो भने अब जस्तो हामीले नेपाल आर्मीसँग समन्वय गरेर उता हवलदार साहबलाई बमबहादुरजीलाई पनि हामीले ल्याइसकेको अवस्था हो र सरस्वतीजीले पनि यहीँ हामीले कस्टडीमा राखेर अनुसन्धान कार्य जारी गरेका छौँ र उहाँहरूले चाहिँ हामीले मारेको हो भनेर भनिसकेको अवस्था र त्यहाँबाट चाहिँ युज गरेका ढुङ्गा र ताप्कीहरू पनि बरामद गरिसकेको अवस्था हो। त्यस कारण चाहिँ हामीले कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरेका छौँ। यसमा कुनै शङ्कै हुँदैन। अब यो सबै सबुत प्रमाण, भौतिक सबुत प्रमाण र व्यक्ति स्वयंले चाहिँ स्वीकारिसकेको अवस्थाहरूमा उहाँहरूलाई अवश्य कानुन बमोजिम कडाभन्दा कडा कारवाही त भइहाल्छ।
अवश्य पनि। अन्तिममा केही सुझाव दिन चाहनुहुन्छ? किनभने देशमा होइन यो पहिलो घटना होला, यति ठुलो घटना जुन श्रीमानलाई मारिसकेपछि दुवैजनाको अफेयर अझ पनि चलिरहने, अझै रमाइलो गर्दै सोही रुममा बसेर पार्टी गर्ने खालका हरकत भएका रहेछन् होइन। के भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
अहिले परिस्थिति कस्तो भयो भने श्रीमान अलिकति कमजोरी भयो अथवा धनी गरिब भयो, श्रीमती राम्रो भयो भने चाहिँ नि अब ठ्याक्कै कस्तो ट्र्याक ट्रेन बस्यो भने बोयफ्रेन्ड बनाउने बुढा मान्छे नि अथवा गर्लफ्रेन्ड राख्ने यस्ता चाहिँ सिस्टमहरू बसेका छन्। त्योभन्दा पनि के भयो भने विदेश हुने अथवा इन्डिया विदेश भनौँ न, इन्डिया कुनै पनि कन्ट्रीमा जाने श्रीमान हुन् अथवा श्रीमती यता रहने श्रीमान उता जाने श्रीमान अथवा जुनसुकै पछि होस् एउटा जुन अब श्रीमान श्रीमती मध्ये कोही बाहिर हुन्छ भने नेपालमा रहने मान्छेहरूले चाहिँ अवैध सम्बन्ध र अलिकति चाहिँ अन्य क्रियाकलाप हरकतहरू अब जस्तो अब लागु औषधका कुराहरू आउलान्, मादक पदार्थ सेवनका कुराहरू आउलान्, यी सबै कुराहरूमा चाहिँ सम्मिलित भएर अपराध घटाइरहेको देखिन्छ। त्यस कारण चाहिँ नि म त के भन्न चाहन्छु भने जो आफन्तहरू हुनुहुन्छ उहाँका दाजुभाइ दिदीबहिनी रिलेटिभ नातेदार को को हुनुहुन्छ, बुवा आमा छोराछोरी के के हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आफ्ना परिवार चाहे बच्चालाई मात्रै केयर गर्ने भनिन्छ तर ठुलो मान्छेलाई पनि के गरेको छ, कसो गरेको छ, कहाँ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ दुरुस्त हालतमा रहन सकेन भने चाहिँ यस्ता क्रियाकलापहरू सम्बन्धका मात्रै कुरा होइनन्, आखिरीमा त्यही सम्बन्धले अवैध सम्बन्धले चाहिँ आज चाहिँ मान्छेको ज्यान गएको अवस्था छ होइन। त्यस कारण चाहिँ त्यो कुराहरूलाई केयर गर्नुपर्छ भन्न चाहिँ म चाहन्छु। र साथै चाहिँ यसको विषयमा चाहिँ अलिकति जनचेतनाका कुराहरू रहलान्, अलिकति एवेरनेसका कुराहरू पनि रहलान्। र अहिले सबभन्दा ठुलो कुरो चाहिँ यो मिडिया जुन छ, यो भन्नाले यो मोबाइलहरू, फोनहरू, नेट इन्टरनेटहरू, विभिन्न चाहिँ सामाजिक सञ्जालहरू जुन छ, ती कुराहरूले गर्दाखेरि मान्छेले यति छिटो एसेस पुऱ्याइदियो कि यति छिटो चाहिँ पहुँच पुऱ्याइदियो कि एकैछिनमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँ कहाँ हो म कहाँ हो भन्ने एकदम गोप्य गोपनीयता रहने र यी सबै कुराहरूले गर्दाखेरि पनि यी सम्बन्धका कुराहरू त अत्यन्त बढ्दै गएका छन् यो अवैध सम्बन्धका। र साथै यही अवैध सम्बन्धले गर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू डिल गर्ने, मान्छेसँग कसलाई कतिमा मार्ने के गर्नेदेखि लिएर चाहिँ त्यसैबाट डिल गर्ने र त्यही अनुसार चाहिँ मान्छे नपुगिकन नभेटिकनै अब पैसा पठाइदिने अथवा के गर्ने गर्दाखेरि यस्ता आपराधिक घटनाहरू चाहिँ म्याक्सिमम् बढ्दै गएको छ। त्यस कारण हामी सबैले चाहिँ यो सामाजिक सञ्जाल लगायतका आफन्तहरू सबै कुराहरूलाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ अत्यन्त ध्यान दिएर चाहिँ चलाउनुपर्छ।
हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।
रविन्द्र पाण्डेलाई उनकै श्रीमतीले हत्या गरिन्।
41 वर्षीय रविन्द्र पाण्डे, उनकी श्रीमती भर्खर मात्र 35मा लागेकी थिइन्। 35मा लागेकी श्रीमतीको 16 वर्ष जस्तो व्यवहार देख्दा रविन्द्र चकित परेका थिए। उनी भित्रभित्रै तनावमा, डिप्रेसनमा परिरहेका थिए। श्रीमती अर्कासँग फोनमा बोल्ने लगायत श्रीमतीको अन्य व्यवहार देख्दा रविन्द्र आर्जित भएका थिए। श्रीमतीलाई पनि आर्जित परिसकेका थिए, कहिले यसलाई मार्न पाउँला र अर्कोसँग रिल्याक्स गरौँला भनेर। श्रीमतीले देखाएको त्यो हरकत रविन्द्रलाई मन परेको थिएन र रविन्द्र बारम्बार रक्सी खान्थे। घरमा आएर कहिलेकाहीँ श्रीमतीसँग कल झगडा पनि गर्थे। छोराछोरी पनि बाबुआमाको कल झगडा देखेर आर्जित बनेका थिए र परिवारको निर्णय र सल्लाह अनुसार उनीहरूलाई छोराछोरीलाई इन्डिया पढाउन लगिएको थियो। दर्शक महानुभावहरू, आजै मात्र छोरी फर्कने कुरा सुन्दा नरमाइलो लाग्यो। एउटा स्वर्ग जस्तो घर, आमाको कारणले घर स्वर्ग बन्छ भने त्यही आमाकै कारणले घर नर्क बन्छ भन्दा फरक नपर्ला। यो घर अहिले घर रहेन, जहाँ मानिसको चिहान बनाइयो त्यो घर कसरी घर नै रहला र।
हर पलको सहयात्री मेरो साथी टिभी।